बाँकेको जिल्ला अदालत परिसरमा बुधबारको घटनाले सबैको ध्यान केन्द्रित गरेको छ। जेनजी आन्दोलनको झल्को मेटिने गरी पीडित परिवारले अदालतको गेटमा तोडफोड गर्ने प्रयास गरे। मध्यरातमा आफ्ना साथीहरूलाई कैलालीबाट बोलाएर विशाल चन्दको हत्या भएको भन्दै मृतक विशाल चन्दको आफन्तले बिहानैदेखि हातमा पम्पलेट बोकेर विभिन्न नारा लगाउँदै न्यायको माग राख्दै जिल्ला अदालत बाँकेमा धरना बसेका थिए। अदालतले हत्या जस्तो जघन्य अपराधलाई पनि धरोटीमा छाडेको भन्दै पीडित परिवारहरूले नारा लगाउँदै थिए। त्यो नारा त्यत्तिकैमा रोकिएन। विशाल चन्दका आफन्त र सुरक्षाकर्मीबीच मुठभेडको अवस्था सिर्जना भयो। सुरक्षाकर्मीलाई सम्हाल्न हम्मे हम्मे भयो। जिल्ला अदालत बाँकेले 4 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। अदालतले हत्या जस्तो जघन्य अपराध गर्नेलाई पनि धरौटीमा छाडेको भन्दै न्यायपूर्ण काम नभएको भन्दै पीडित परिवारले आक्रोश पोखेका थिए। आक्रोश पनि यति थियो कि सुरक्षाकर्मीसँग नै हात हालाहाल भयो।
आन्दोलन गऱ्यौँ।